हुँदैछ है पार्टी। ल चट्ट लगाएर जम्मै होइन आउँछ पिकनिक खान जान भनेर मेरो नाल गरे। ए किन हो नि यत्रो यहाँ दाउरा खोज्यौँ हामी चाहिँ। अघि दाउराको चिन्ता गर्नुभएको थियो, जङ्गलमा आउँदा पनि दाउराको चिन्ता गर्ने हो। ल म भन्दा पनि कुन चाहिँ आउले नाकुङ भरै लोमो दिन्छ मन पायो भने मैले यसमा। उइ होइन, यो कस्तो खालको थियो? कसले लाने हो तिम्रो हातको तिउन तरकारी। भाइ आँखाले देख्छस्? हाम्रो भाइले हामीलाई खान दिएछ है। बुढोलाई जिस्काउनु अब। खै त अङ्कललाई देखाएन हाम्रो अङ्कललाई। ओहो, ल। मासु भात खान आएको, मासु चाहिँ नपुगेर खुले। केमा? म पढेको स्कुल श्री सीता माध्यमिक विद्यालय चरङ्गे।
यहाँ हेर्नुहोस् त्यसलाई, हतियारलाई, यही हो हतियार, यो कुखुराको हतियार।
त्यसो बोल्छस्। सो साथीहरू, आज यसको पार्टी हुँदैछ है पार्टी। ल चट्ट लगाएर 2 किलो कति ग्राम छ अरे यो? 800 ग्राम। चट्ट आज यसको हामी चिरिप्प लगाएर पार्टी गर्दैछौँ। पार्टी खान पो जाने कहाँ हो यार। लु खिच्दैन फोटो ल।
ऊ त गयो खोलामा।
यसलाई चरप्प लाएर सर मारौसी र मासु खाने च्याप्प च्याप्प। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि त्यसपछि हजुरहरूले ब्याकग्राउन्डमा देखेर पनि थाहा पाइसक्नुभयो हामीहरू चाहिँ के गर्दैछौँ भनेर। सो हामी चाहिँ आज दिदी हामीहरूले सल्लाह गरेको, अब यसरी भेट हुँदा हामी चाहिँ हिजो होली मनाएको थिएनौँ, किनकि बोहीको बल्ल 1 वर्ष बर्खी भएको थियौँ। सो त्यही भएर होली मनाएको थिएनौँ। बच्चा बच्चीहरू पनि होली मनाउन रहर गरेको थियो, तर हिजोको दिन हामी चाहिँ घर या पूजापाठ पूजाहरू गर्दा यताउता गर्दा ठिकै भएको थियो। अनि हामीहरू रमाइलो पनि गरेको थिएन। सो यतातिर सबैले बालिराख्नु भएको थियो। अनि त्यसपछि अब धेरै भएको थियो, सबैजना जाऊँ न त हामी सबै, हामी दिदीबहिनीहरू सबै पिकनिक जाऊँ भनेर आएको। घरमा चाहिँ बाबा मम्मी हुनुहुन्छ अनि साइला बाबा हुनुहुन्छ। I think अहिले साइला बाबा र दाईहरू आउनुहुन्छ, बाबा र मम्मी मात्रै घर बस्नु भएको छ, अरू हामी सबै आएको। अनि त्यसपछि हामी चाहिँ यस्तै रमाइलो गर्न हिजो, अनि अरूले हिजो रमाइलो गर्नुभयो, हामी चाहिँ आज रमाइलो गर्न लागेको। अनि त्यसपछि इन्ट्रोवाला चाहिँ मैले बल्ल अहिले गराएको छु, किनकि मलाई बिहान एकदम हतार भएको थियो कि ए सबै आज चाहिँ फेरि नुहाइ धुवाइ गर्नेदेखि लिएर सबै काम गरेर कति कराएको हो, ओहो, जब भिडियो स्टार्ट गरेँ चिच्चा छ चिच्चा छ करा छ, यिनीहरू त डेन्जर देखाएर बसेछ है।
2 लिटर बोतल बोकी।
आन्टीले सुट लाउन नमानेको। हामी चाहिँ हेर्नु न पिकनिक खान जानु लागेको।
मैले कति भारी उचाल्नु।
कसको त्यो? बेती पनि भारी भयो तँलाई। मान्छेले यहाँ यत्रो यहाँ के के छ थाहा छ, कति गरुङ्गो छ।
आगे हुन्छ मात्र 2 लिटरको।
समातेको। कान्छी
एकचोटि दे मलाई। हल्का छ।
ए नहालै बिचरा। काले ऊ लगाउ जाऊ, ज्याकेट लगाएर आऊ, साँझ जाडो हुन्छ नि त।
उनीहरूले पनि
सङ्गीताले के हो रुमाल पनि नल्याएको? ए आए त हामी यति जाँदैछौँ है साथीहरू। ल है ओके, मान्छे पनि यहाँ यत्रो बोकेको देखि देखि। ल हामीहरू चाहिँ अब हिँडेको त जाने। अस्ति नै मगर दिवस मना ओए लास्टै जुम भएको रहेछ है, मलाई के देखियो होला अघि। ए बुढाबुढीहरू पनि मैले काली दौडी चिन। किन हो नि लाभा नलागा जाडो हुन्छ। ल है लु हामी चाहिँ भरिया एउटैले सकिन्छ होला, मैले सक्छु होला भाउजू। तँले पनि यार नखिच्नु भन्छ। जुत्ता हेर केही हुन्न, झन् फोहोर हुन्न। म मेल्न हुँदैन, मैले यसमा अहिले पानी बोक्नु पर्छ। खै त स्प्राइट कोकहरू
बिर्सेर।
कोक खै त यही छ गऱ्यो। ल सातम भयो। यिनीहरूको जम्मै होइन आउँछ पिकनिक खान जान भनेर मेरो नाल गर। ए होइन त्यही आन्टीको मात्रै हाल्यो, बसाइ सर्यो भनिदिनु। आया सो सामानहरू यहाँ राख्यौँ। अनि हामी चाहिँ अस्ति यहीँ चाहिँ मेला लागेको थियो, यहीँ थिम चाहिँ मेला लागेको थियो।
अनि केटाकेटीहरू छन्, अनि यतातिर आउँदै हुनुहुन्छ। यतातिर यहाँ चाहिँ गेट छ हाम्रो। अनि अब यतातिर ढुङ्गा छ क्या हो, पिकनिक खान त आइयो साथीहरू। दाउराको पो टेन्सन भयो त केटा। यी छ कि यी दाउराहरू त यस्ता यस्ती पहिला बाल्न सब मकेर न चपेरा चुपेरीहरू। यो भयो भने त भयो नि, बल्छ त के अरे। हामीले यहाँ बुट्टाको फेनमा गर्ने आन्टी हो, यहाँ ठिक होला। ओइ जाऊ ल सबैले दाउरा खोज्न ल, छिटो ल, सानो सानो जस्तो पनि सुकेको ल।
मैले एउटा खोजेँ।
This type है, this type, this type, यस्तो यस्तो बल्छ यस्तो। अँ हो, त्यो बिछाउनु त अनि बस्छ के बाबु त्यहीँ थपक्क। त्यो पानी ल्याउनु सक्छन् किन तिनीहरूले साँच्चै लिन्छ नि हो कि। यिनीहरू यहाँ छन्। हामी चाहिँ दाउरा पनि खोजेको हेर्नु, दाउरा कति धेरै भएको छ। अनि म चाहिँ यहाँ पानी बोक्न आएको थिएँ। सो अनि त्यसपछि के भयो भने खासमा पिकनिक खान भनेर आएको, भाउजूलाई तेल हाल्नु है भनेको थिएँ कि यहाँ बोतलमा, भरे भाउजूले त तेल हाल्नै बिर्सिनु भएछ र फेरि त्यहाँ तेल किन्न गयौँ। तेल किन्न गएर अब ल्याउँदै हो। त्यहाँ मैले फेरि छिटो नानीलाई गएर दिँदै गर भने त्यो ठ्याक्क पुग्यो, अब त्यहाँ दिन गएछ। भाउजूहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हुन्छ त्यहाँ हामी चाहिँ अब आगो सागो फुकिसकेछौँ, अब पकाउन सुरु गर्ने हो। ठ्याक्क साँझ खाना खाएर हिँडिन्छ हामी। आन्टीहरूले अघि ल यत्रो यहाँ दाउरा खोज्यौँ हामी चाहिँ, अघि दाउराको चिन्ता गर्नुभएको थियो, जङ्गलमा आउँदा पनि दाउराको चिन्ता गर्ने हो भनेको, आखिर यत्रो भयो, इनफ भएन, अझै खोजे नि पुग्छ अहिले।
यहाँ राम्रो भन्छ, अहिले फेरि अरू उसमा मस्काउनु
अँ हो त्यो राख्न। ए खरानीले होइन, तेलले मस्क्याउनलाई हो। म भने ल तिनीहरू फेरि कता झरेको थियो त? होला बाटो छ र, त्यता बाटो छ। ए ए हे त ठाडो बस्नु सक्दैनस् मेरा बाबु नि। यहाँ आन्टी अघिको बसाइ सरेको आन्टीले यहाँ टमाटर काट्दै हुनुहुन्छ। आया अनि यहाँ चाहिँ आन्टीले चाउ मासु पकाउँदै हुनुहुन्छ हाम्रो आन्टीले। मलाई नदेखा भन्नुभएको छ, तै पनि देखाउने हो, केही नि भएन। तेजु त्यसलाई भोक लागेर यो यता पाकेको छैन। भाउजू हेलो हेलो, म भाउजू बाली भन्ने नि। आन्टी ढाक्ने नुन बेसार राख्ने भन्थ्यो कि मेन्नाले, अब छैन कि अन अरू त
ढाक्ने नढाक्ने अहिले।
बधाई यो कता राख्नु?
के राम्रो आउँछ बाटी यहीँ त्यसले
भात पकाउन आएको होइन।
अहिले उठ भुटुवा पो उस्तो।
सित्तन सित्तन छैन। आयो ल ऊ त्यो दिनु न मलाई, हो यो एउटा चाख्न हो यो वाला। हामीले यो खान लाग्यो, अहिले खाना पाक्दैछ त्यही भएर डल्ले मोटो। यसले फेरि बच्चालाई दुध खुवाएर।
खान्न।
सुमित खान्न पकौडा। बिबु पकौडा खायौ? ए खाएको रहेछ हाम्रो कालीले बिचरा। हामी थाल छोडेको थियौँ, धन्न घर गएर लिएर आयो।
आन्टी ल।
हामी बाबुको साइकल यसमा गएर लिएर आयो धन्न।
आउनु अहिले फेरि भोक लाग्यो भने होइन अहिले फेरि।
सानो एउटा मासु ल्याउन पहिला त्यो हटाउनु। ओहो खुस्के खायो, हटाउन सकिन्न।
घिचेर बस्छ मलाई हाल्न भन्छ।
घिचेर तैँले पनि त घिचेर खास् नि, मैले के गर्नु त? कति मुख लाउँछु भाइ अहिले।
मैले के गर्नु?
खेला त लु, फेरि खेला त ल। मिठो पकाउनुहुन्छ भनेर बिचरालाई आन्टीलाई पकाइ पकाइ। ए बाबुको भात हाल्न जानु भइसक्यो। हिका चल र
आफूले मसलाको बेस्ट भन्छ, उसको बेस्ट
ऊ कि त मसला उहाँ अगाडि
लसुन उस भन्छ कि
लु हालेको निकाल्नु। ल मोखरेहरू मात्रै। अँ तपाईँहरू ताली बजाउँदै बस। म पनि आउनुपर्छ।
पछि याद आयो।
ल हामी यहाँको पानी लिन चाहिँ धन्न यहाँ पाइप ल्याइदिनु भएछ र बोइले बोइ यहाँ पानी भर्न आउनुभएको थियो। ए घाम दुम्लो लाग्छ क्या, कहिले पाक्ने खाने जाने कहिले हो।
भूतले ए चढाएर खायो किन? लौ सङ्गीता चढाउनु भयो। हिँड सानो हिँड। धन्न अघि उहाँबाट ल्याएको पानी अहिले चाहिँ यहाँ धन्न पानी भर्न आउनुभएको थियो। कस्तो राम्रो देखिएको भाइ घाम। भाइ अहिले हेर न कस्तो राम्रो आएको यो घाम डुब्न लागेको। भिडियो सिडियो बनाउने भयो कि? ओके के रे फेरि भन्नु त। अनि हामीलाई मर्नु छ र डर लाग्दैन हामीलाई। हामीलाई डर लाग्दैन। त्यसरी ठर्काउनु हामीले सुन्नु छैन भन्ने के ठर्कायो भने फेरि। साइला बाबा आउनुभयो, हेलो भनिदिनु साइला बाबा, नाम भनिदिनु न। बाबा हाम्रो साइला बाबा राइटर हो, राइटर मुभी राइटर, नाम
जमान सिंह राणा।
जवान सिंह रामा। हाम्रो ऊ मुभी भन्नु न त्यो के हाम्रो मगर भाषाको मुभी राइटर हाम्रो अङ्कल उहाँ नै हो, सबैलाई थाहा छ।
गौमारीमा
गानाबाट चिन्ने रहेछ मान्छेहरूले फिल्मभन्दा पनि। कुन चाहिँ आउले नाकुङ भरै लोङ्गो दिन्छ मन पायो भने मैले यसमा हालिदिन्छु।
फिल्म।
अनि त्यसपछि उहाँ राइटर हो, अनि हाम्रो एक्टर चाहिँ अङ्कल कान्छा बाबा हो। अनि हाम्रो बाबाहरू उता चटपट खान सुरु गरिभ्यायो। अनि हाम्रो बाबु जाऊ खाउ न, किन नखाएको र? ल चटपट खानु लाग्यो अब चट्ट। यहाँ हामी चाहिँ सबै भएर अब खाना पाक्यो अन्त बिचरा।
हजुर हेर्नु पाएन।
नखाने पनि ऊ त्यहाँ ऊ
उइ होइन यो कस्तो खालको थियो भाइ?
बाबु
हेलो भाइ त रिसाउँछिन् फेरि, पर्मिसन लिनुपर्छ खिच्न। ल म यहाँ बसेँ है। खै त चम्मच, चम्मच त कति धेरै छ नि।
बोहीहरू दिन्छ त।
आइ अङ्कल बस्न आउनु,
के हो चटपटी खाने पहिला?
पहिला यो खाने अनि भात खाने।
ल
होइन मेरो कतिवटा हात छ र यत्रो चम्मच दिएको। ल यहाँ हाम्रो अचार पनि है, यहाँ चाहिँ अचार हाल्दै हुनुहुन्छ।
के आउँछ बाबु? मासु झिकेर खाके
हेमो नखाऊ है तिमीले अचार, तिमीलाई सन्चो छैन।
भात दिए हुन्छ क्या आन्टी?
चाहिँ आन्टीले ए खुर्सानी छैन भयो के।
अनि रस खान होला।
ल यहाँ चाहिँ ऊ छ। नानु तिमीले अचार खान्न? अचार खाऊ नखाने?
अनि बियर खाने
ल यहाँ अचार।
ऊ त्यो चिसो
कति छ र?
ओइ खानुहुन्न तिमीले? तिमी ऊ खाऊ, स्प्ल्याट खाऊ है, स्प्ल्याट कोको तोला खाऊ है। यिनीहरूको भाषा कोका कोला स्प्ल्याट। अनि साथीहरू यहाँ अचार छ। अनि यो चाहिँ पाडाको भुटुवा, एन्ड then यो चटपटै यता चट्ट। ल साइलाबा कस्तो हुँदैछ? कस्तो हुँदैछ?
खाएन भने त
ठिक छ? हजुरलाई के हुँदैछ?
मनसार यसले कोदो रोपेछ, अहिले चाहिँ कसरी जान्छ घर?
ऊ आयो एउटा।
नयाँ कस्तो छ साथीहरू? के छ, कस्तो छ, के छ? ठिक छ नि? नानु तिमीलाई कस्तो छ? है कालीपारे, अ भन्ज्याङ, कालीपारे भन्ज्याङ, तिम्रो बाबा होइन के? यता हेर न, हेर डाँका नि त्यो दुइटा फेरि किन त्यहाँ गोहन के भयो त्यो दुइटालाई फेरि?
अर्को ल्याइदिन्छु।
यहाँ चाहिँ मेरो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ स्प्राइट खाइराखेको छौँ।
बाबु माम ल्याएन तिमीले क्यासु माम ल्याएन हौ।
कस्तो घाँटी सर्र भएको क्या।
हेर्नु क्यासुलाई मासु हाल्दे, मासु खाने
अब यसपछि चाहिँ चट्ट पहिला यो खान्छौँ। आई केटाकेटीले भात खानु लाग्यो हो, माम खाने हो नि?
हो छाला हाल्ने।
ए हामीले अहिले खानु होला चट्ट, हामीले अहिले चाहिँ यो खाँदैछौँ।
अँ गिरा नहाल्दे है, छाला र मासु हाल्दे।
बिचरा साइली बही
एउटा डाँडाको बन्दुक किने के सुमितलाई।
हामीलाई हान्न। ए भात खाएको हेर त, हो हो भात खाएको भात
त्यो गोरु रोसी कि भात खाएको छ।
बियरसँग नि कसले भात खान्छ हौ? कुन स्टाइल हो यो? तिमीले खाएको अन्नु भात खाएको हो? भात खाइसकेको छ। भाइले नि खायो त, आएको डन्क्यो त बेसरी छ। खै त अन्त साइली भाइ हेर न,
भरि भरि के
हेर पोखेको। ओहो यिनीहरूलाई धेरै भएको।
म सर्ट पारिन्छ अघि नै बरु बेकार।
मैले खान हुने भए मैले उहिल्यै खाइदिन्थेँ यार, क्या झ्याउ गऱ्यो। म सोझो भएर नि त, नत्र कहाँ खान्थेँ नत्र।
आमै लास्टै सोझ।
ए मलाई बाबुले पनि जिस्काएको पछाडि के भनेको त? गरेको किन हो त त्यसो भए भन्नुहोस् त। यहाँहरू भाइ झिल्के भाइ कति गोरो छन् कि, कोही कोही फेरि हाँसे हाँसे गर्नुहुन्छ भनेपछि थापाम झम्मा। आन्टी त यो दिन गन्जो गन्जो।
ओके।
एउटा हाल्नु हड्डी हाल्नु।
ओ गन्छ गन्छ। अब लाइन जान लाग्यो, ए अब बत्ती जान लाग्यो। यहाँ चाहिँ गाना बजाउँछ साथीहरू। हाम्रो हेर्नु यहाँ खतरा बुफर छ।
सङ्गीता दुईटा मादल बोकेर जरुन हिँड्छ, म एउटा मादल।
अब साइला अङ्कलले बोक्ने, अब कुम्लो बोकेर हिँड्ने, अघि आन्टीले जस्तै, आन्टीले बोके जस्तै। जमाना कसले हड्डी। बाबु बाम भयो भयो, उता आगोमा हाल, आगोमा आगोमा। हेर्नु एकचोटि। ए बिचरा सन्चो नभएर यिनलाई बाबुले हेर खानेकुरा दिएछ गाई।
ढकन ढकन लगा बाबु। म खेलेछ बाबु।
हाम्रो भाइले हेर्नु न खानेकुरा दिएको।
झोल मात्रै खानु पऱ्यो नि जात भातसँग भन्दा।
बाबु आँखाले देखिएछ भाइ, आँखाले देखिएछ। आ हाम्रो भाइले हामीलाई खाना दिएछ है, हामीले खाछौँ त्यही भएर।
तेरे नाम हो तेरे नाम।
धेरै नाम साइडमा लाग्यो हेर्नु। बिचरा भाइ शर्माउने भाइ भयो भने मजा आउने रहेछ, तर जिस्काउनलाई जे होस्।
नानी ननिकाले
हजुर फेरि के हो र, बस्न मिलेन क्या हो र?
एउटा मात्रै, एउटा मात्रै निकाल, एउटा मात्रै।
चस्मा पनि हेर निधारले लगाइरहेको छ।
लाग्यो क्या।
ऊ अब तन्की तन्की खानुभएको छ अझै। तपाईँले हामीलाई किन नपर्खेको र खाना? ओहो मान्छे पनि अब मकालु ऊ पकाइदियो यार, अमृत हो नि यो त यार बाबु, नपखा न।
सारा भाइ
तिमीहरू पनि हिजो जस्तै। अनि हेर हेर म तिनीहरू ननाचेको। ए के भयो अङ्कल?
अङ्कल पनि
ओहो यता अङ्कलहरूलाई फोनमा देखाएर अब रात पर्न लाग्यो साथीहरू, यतातिर फेरि हड्डी चबाउन बेच्दछ कोही कोही। त्यहाँ जति पाप भागिसकेसम्मै हामी अब लठालिङ्गै भयो। हो खाना दिएको हिँडिरह्यो। सबै ए झ्याप्पै ए यतातिर फोनमा देखाउँदै यता ल ल बुढोलाई जिस्काउनु आएको। खोइ यता अङ्कललाई देखा न, हाम्रो अङ्कललाई। ओम्मो ल बुढीले बुढाले जिस्काएको। ल आया बिचरा गयो हाम्रो अङ्कल। ए लाजले भुटुक्कै।
भात खाएर सास फेर्न अब अप्ठ्यारो।
हेमो
म चाहिँ भागै। ए के भएको हो?
खिची।
ए हो पान्नु नि।
खुट्टा नखिच, खुट्टा नखिच।
फोन गर न।
ए त कहिले आइस? ल साथीहरू यहाँ मेरो भाइ है ठ्याक्कै खाने बेलामा आएछ तँलाई डाका
होइन मेरो चप्पल लगाएर मलाई हौलो टाइगा। सिँगाडा मलाई हौलो त्यहाँ।
हग्न आयो रे खाना।
खाना।
अङ्कल कस्तो छ?
ठिक छ।
रिभ्यू पनि लिएन मैले।
पसिना।
पिरो भयो। उहाँको छोरा है यो साइला बाबाको छोरा।
मिठो छैन।
तर मिठो छैन त, हेर्नु त आन्टी, सब आन्टीले पकाएको।
त्यो विशालले नि त्यहाँ आएर बस्यो। अन्त विशाल के त उसलाई बस्यो होला नि।
बाई। ए रोकी त खोइ चप्पल लाइस, खोइ ब्याग बाबु लौ पैसी लौ। बाई बाई जाऊ है मैले बच्चा खोइ।
ओहो
अङ्कल आउनु कि यता?
ए
ल साना बाई,
होला नि झोला के त्यो
झोला लिएर जाने। ल बाई बाई, राम्रोसँग जाऊ। मोबाइल लाइस। ल
दानिश भाइ,
ल
बाई
दानिश भाइ।
बाई। गयो दिदी घर, हामी चाहिँ यहाँसम्म अझै हाम्रो यहाँ पार्टी चलिरहेछ। अनि एउटा लुङ्गी छोरी पठाएर झन् मजाले नाचेर बसेछ। ओइ ओइ ओइ,
ए
कहाँ
मलाई नि भात दिनु न भाउजू, भात दिनु न।
ए मान्छे मासु
अँ म त खाएको छैन मासु त।
मासु छैन झोलसँग खाने।
ल के भन्छ यार,
यहाँ हेर्न यहाँ।
मासु लास्टमा नपुगेर मासु र भात खान आएको मासु नपुगेर। आयो ए मासु भात खान आएको मासु चाहिँ नपुगेर। तर मासु खान मन लागेन होइन। मैले मेरो फेभरेट भनेकै यही हो, बफ हो। चिकन त म त रमाइलो अब यस्तो त हो। तर साथीहरू यत्तिको बुढी हुनु पर्यो है हामीले भने हेर्दा चिसो खाने यहाँ बुढोलाई तताएर देखेँ हेर्न।
भरे नहर हाले
हेर्न भाउजू गाली गर्यो यसले, यसले गाली गर्यो। डाका मासु कति छ आन्टी, मासु कति छ?
त्यो चोता रहेछ त।
ए के गरेको छ त्यो एउटै चोक्टा पनि झन् भुइँमा फाल्न लाउनुहुन्छ।
लगाइदिएन
भात आयो, भात तरकारी,
भाइ भात खाइ झोलसँग अहिले मासु खानु चाहिँ झोलसँग
भात खाइ, भात खा। भयो जाडो टलाई। आन्टीले सबै फोहोर मैला जति त्यहाँ जलाउनु लानु भयो। यत्तिको हुनु पर्यो है। ल कुर्ता डान्स, कुर्ता डान्स। ल जेठानी देव भर्सेस देउरानी है।
है ढाडे के हेमो सबै ढाडे
पिकनिक आएको होइन कि यिनीहरू? बस्छ तिमीहरू त, अब हिँड्ला, अब हिँड्लौ।
ल आज छिटो एक राउन्ड ल हिँड्ने।
होइन यो कुन चाहिँ
गयो साइली बोइ, उ त्यो काली दाइलाई बिचमा राख्न।
बुढा बुढी नाच्यो।
ल ल म थुन्छु नि त, कसरी थुन्ने?
अलि उचाल्नु रहेछ नि
खोइ त यो।
त्यहाँ अड्केछ तल, तल हेर, तल अड्केछ कुन्डी।
कस्तो बनाएको है पर्दैन भयो भयो गाई गोरु जान्न शान्ति बाल
ल ल कहाँ पुगिसक्यो तिमीहरू? त बाउ छोराले बोक्नु भएको छ यता चाहिँ च्याप्प लाएर।
जाओस् केही छैन। तेरो भ्लगमा हामी छौँ।
ल यत्तिको हुनु पऱ्यो है।
उसको झोल
उहाँ गाना बजाउँदा पुगिभ्याए।
झोल पकिन्छ कि?
अँ झोल अलि ख्याल गरिन।
छर्ल्याङ गऱ्यो।
ए डेगवाली यहाँ झोलामा हालिछु, डेगवाली यता यहाँ झोलामा छ। ओ चिकन हो। ल कस्तो छ यार यिनीहरू। 3 go। ल आ घरतिर हिँडेको रात पऱ्यो साथीहरू, एउटा नाचेर मिचिएन। सो साथीहरू हामी घर फर्किँदैछौँ अनि आज चाहिँ लास्टै रमाइलो भयो फर my side है, मेरो लागि। कस्तो लाग्यो तँलाई चाहिँ आज? रमाइलो लाग्यो?
बेकार लाग्यो, बेकार।
तँलाई कस्तो लाग्यो? त त खाने बेला आएको पनि। अङ्कल नातिलाई खेलाउन।
रमाइलो छ नाति छ यता।
ओ केटीहरू कस्तो लाग्यो?
यहाँनिर खै फोन गर्नु न।
रमाइलो? शैली भाइ आज कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
रमाइलो। हजुरलाई कस्तो लाग्यो? ए बाबुजीले के हिँडालेछ भात। कान्छी बोइ आज ये हेर्नु साथीहरू, देख सकते हैं आप लोग ये कितना खुश है आज भनेपछि आज एकदम सेटिस्फाई हुनु भएको छ। मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ र हामीहरू जाँदैछौँ भोट हाल्न। अनि
अहिले बिहान गइकन अहिले
यता हेर्नु त, म चाहिँ मेरो भोट लिस्ट भएको छ, तर म चाहिँ यहाँ हाल्न भनेर हिँडेको होइन कि म अहिले जस्ट मम्मीहरूसँग हिँडेको, त्यही बाटो खोइ बोही आमाको घरतिर जान्छौँ कि भनेर हो।
ए हो रहेछ।
अनि यता भोट हाल्न हिँडेका अरे, हेर न हेर न। ए अनि त्यो भोट केमा, भोट केमा एउटा टिकटक भाइरल भएको थियो है, भोट केमा सूर्यमा नेपाली काङ्ग्रेस जिन्दाबाद जय माटो भन्नु लास्टमा त्यही भनेर एउटा भाइरल भएको थियो। अनि अरूहरू उता पुगेछ हाम्रो दिदीहरू, फेरि हामीहरू जाँदैछौँ।
अगाडि भाइ, भाउजू, कान्छी भाइ, मम्मी होइन हाम्रो मम्मी मलाई जन्म दिने भइकिन, मलाई जन्म दिने आमै उहाँ हुन्। ए यहाँ त मकै ऊ कस्तो मजाको हो न आँप त।
सानो
कति ठुलो, यहाँ त असम त हो नि भयो।
सानो यस्तो थियो, अझ ठुलो भएछ।
राम्रोसँग दिएर आऊ भोट केमा? अनितामा। खै कान्छी भाइ, ओ कान्छी भाइ, ल है दिएर आउनु ल। हामी त यहाँ बेबीहरूलाई हेर्दै बस्दै होइन हेमु, हामी त बेबीहरू हेर्ने बस्ने। सो फाइनली हामी आयौँ। यो स्कुलमा पढेको म खास स्कुल हेर्न भनेर नै आएको हो नि त। म पढेको स्कुल श्री सीता माध्यमिक विद्यालय चरङ्गे रूपन्देही देवदह नगरपालिका। चलो जाओ मोटे, अल the best. Exam दिन गए जस्तै छ, खासै भिड रहेनछ। हामी भिड हुन्छ भनेर अहिले धार चाहिँ आएको, बिहान जम्मै आइसक्यो।